नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले हरेक दिन बिहान 8:45 बजेदेखि 9:30 बजेसम्म प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ भने यही कार्यक्रम भोलि बिहान 4:45 देखि पुनः प्रसारण सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले तपाई श्रोता मित्रलाई पनि आह्वान गर्छौं, 4006523 र 4006524 मा तपाईले फोन गर्न सक्नुहुन्छ। विशेष गरी कार्यक्रमको ध्येय एउटै छ, मुलुकमा विधिको शासन होस्, कायम होस्। विधि विधान अनुसार मुलुकलाई चलाउनका लागि दलहरू आचरणमा रहनुपर्छ, दलहरू अनुशासित हुनुपर्छ र दलहरू सचेत हुनुपर्छ। दलहरूमा देखिएको भड्किलोपनले अब नेपाली समाज र नेपाली संस्कृति विचलित हुँदैछ अथवा सभ्यता पनि हामीसँग छैन भन्ने अनुभूत हुन्छ। केही साता अघि एमाले निकट विद्यार्थी संगठनको महाधिवेशन सम्पन्न भयो। त्यति बेलाको रौनक पनि बडो गजबको थियो। अहिले काङ्ग्रेसको 13औं महाधिवेशन सम्पन्न हुँदैछ। विशेष गरी केही वर्ष अघिसम्म काङ्ग्रेसका केही पुराना अनुहारलाई हेरेर काङ्ग्रेस सादगी पार्टी हो, काङ्ग्रेस तडक भडक गर्दैन, काङ्ग्रेससँग निष्ठा छ, काङ्ग्रेससँग सिद्धान्त छ भनेर दाबी गर्ने काङ्ग्रेस निकटस्थ मानिने राजनीतिक विश्लेषकहरू अहिले खिसिएका छन्। अहिले काङ्ग्रेस काङ्ग्रेस छैन, काङ्ग्रेसको त्यो अनुहार छैन। यसैबाट पनि थाहा हुन्छ नेपाली राजनीति अब अनुशासित पनि छैन र नेपाली राजनीति सरल छैन, जटिल बन्दै गएको छ। राजनीति सरल नहुनु, दलहरू सरल नदेखिनु, सादगी नबन्नु, नेताहरू भड्किलो स्वभावमा प्रदर्शित हुनुले समाज र देशलाई तहस नहस पार्छ। हाम्रो जस्तो गरिब र कमजोर देशका लागि शालीन, शिष्ट, सैद्धान्तिक र निष्ठावान व्यक्तिहरूको खाँचो हुन्छ। हामी कहाँ त्यो खाँचो अब पूर्ति गर्ने त्यस्तो अनुहार देख्न मुस्किल छ। जसले त्यस्तो पूर्ति गर्ने सोच राख्छ ऊ किनाराकृत हुन्छ। काङ्ग्रेसको महाधिवेशन सम्पन्न भइरहँदा काङ्ग्रेस जन र काङ्ग्रेस कार्यकर्ताको हल्लीखल्ली सही नसक्नुको छ। अहिले कति करोड रुपियाँ काङ्ग्रेसको महाधिवेशनमा सकियो होला, यो आकलन गरिसाध्यको छैन। काङ्ग्रेसले आफ्नो तर्फबाट कम्तीमा 4 करोड रुपियाँ सक्दैछ। अझ प्रत्येक व्यक्ति पछि यो भड्किलो प्रचार प्रसार र कार्यकर्तालाई जाँड रक्सी होटलमा राखेर पाल्ने जुन संस्कृति काङ्ग्रेसले विकास गर्दैछ, यसले अब काङ्ग्रेसको राजनीति जटिल मात्रै होइन, सिङ्गो समाजलाई नै जटिल बनाउँदैछ। विशेष गरी काङ्ग्रेसका पुराना मान्छेहरू अब जसले 7 साल 3 सालदेखिको राजनीति देखे र काङ्ग्रेसको कार्य आन्दोलनलाई, क्रान्तिलाई देखे, बुझे र आन्दोलनपछि जो काङ्ग्रेसका सादगी नेताहरूलाई जाने, उनीहरूको आँखामा, मस्तिष्कमा, उनीहरूको मनमा काङ्ग्रेस छुट्टै छ। अहिले त्यो तस्बिर तपाईँ हामी रामहरि जोशीमा देख्न सक्छौँ। तर अब त्यस्ता काङ्ग्रेसहरू छैनन्। रामहरि जोशी त्यस्ता बनेर त उनी किनारामा छन्, कतै बादलको कुहिरोभित्र हराए। अब अहिले चाहिँ काङ्ग्रेस हुनु भनेको दुई चारवटा पजेरो हुनु र 150 थान ठिटाठिटीहरूलाई अगाडि पछाडि लगाएर नाराबाजी गर्न लगाउनु, 200-400 ठिटाठिटीलाई रक्सीमा मस्त बनाउनु, होटलहरूमा मस्त बनाउनु अनि प्रचार प्रसारका नाममा आफ्नो नाममा नाराबाजी गर्न लगाउनु, यो भयो। विशेष गरी काठमाडौँका कुनै पनि राम्रा थकाली होटलहरू खाली छैनन्, राम्रा होटलहरू खाली छैनन्, सबै प्याक छन् र त्यहाँ गएर तपाईँले काङ्ग्रेस कार्यकर्ता कस्तो होला, काङ्ग्रेस समाजवादमा आधारित राजनीति गर्छु, समाजवादको व्याख्या गर्छु भन्छ। विशेष गरी बीपीले एउटा घर होस्, एउटा दुहुनो गाई होस्, गरी खानका लागि केही बारी होस् भनेका थिए। त्यो भनेको चाहिँ अहिले समय सापेक्ष एउटा गाईको ठाउँमा अर्को केही आउला अथवा आधुनिक समाज सँगसँगै त्यसको विकसित रूप भिन्न होला, तर गरी खान पुग्ने परिवारको परिकल्पना गरेका थिए। त्यस्तो परिकल्पना गरेका नेताले जन्माएको पार्टी र उनले बनाएको सिद्धान्तमा आधारित भएर राजनीतिक कार्यकर्ता हुँ भन्ने मान्छे कस्तो होला? ऊ पनि पक्कै सादगी होला, उसलाई महँगा होटलहरू आवश्यक पर्दैन होला। सकेसम्म सस्तो खायौँ भने, सस्तो ठाउँको खाना खायौँ र सस्तो मूल्य हामीले पार्टीलाई, नेतालाई दियौँ भने कम्तीमा उनीहरू भ्रष्टाचारी नबन्लान्, अकुत पैसा जम्मा गर्नका लागि लालायित नहोलान् भन्ने हो नि त। तर अहिलेका ती कार्यकर्ताको अनुहार हेर्दा पाँचवटै हातमा औँठी छन् सुनका, घाँटीमा दाम्लो जस्तो सुनको सिक्री छ, दुईटै कानमा सुनका कुण्डलहरू झुन्डिएका छन्, रक्सीले मस्त छन्, होटलहरूमा के खाने उनीहरूको चोइस छ, बडा विचित्र छ। अझ विचित्रको दृश्य त हिजो गजबको दृश्य देखेँ मैले। टङ्गालको एउटा थकाली होटलमा 4 तारा भएको झन्डा झुन्ड्याएर एउटा रातो गाडी आउँछ। रातो गाडीमा कुनै एकजना नेताको प्रचारको पम्पलेट टाँसिएको छ। ऊ थकालीमा जान्छ, 1-1.5 घन्टा खान्छ, मोज गर्छ, बाहिर आउँछ, 4 तारा झन्डा झिक्छ र फ्याँकिदिन्छ, फोटो चाहिँ भित्र डिक्कीमा राख्छ र भन्छ बेलुका साँझलाई काम लाग्छ। यो ढङ्गको चरित्र बोकेका कार्यकर्ता निर्माण गर्दैछ काङ्ग्रेसले। र तपाईँ हामी युवा पुस्ताको निकै चर्को वकालत गर्छौँ। यो बडो विचित्रको कुरा छ। हामी लहलैमा लाग्नका लागि यति प्रेरित छौँ, यो गजबको कुरा छ। हरेक ठाउँमा युवाले मात्रै गर्छन्, युवा युवा भन्छौँ हामी। युवाले गर्छन्, युवासँग खट्ने क्षमता हुन्छ, त्यसमा दुई मत भएन। तर मान्छे परिपक्व हुनका लागि समय चाहिन्छ। हेर्नुहोस्, 70-75 वर्ष अथवा 50 वर्ष 55 वर्षका मान्छेले भोगेको अनुभव 30 वर्षको मान्छेले भोग्नै सक्दैन। 30 वर्षको मान्छेसँग लड्न सक्ने, भिन्न सक्ने, कुद्न सक्ने तागत होला, 70 वर्षको मान्छेसँग त्यो तागत नहोला। तर फेरि पनि बचाई जिन्दगीको जुन बाँच्ने उपक्रम क्रमहरू हुन्छन् ती चाहिँ त्यही 70 वर्षका मान्छेले मात्रै सँगालेको हुन्छ। यस अर्थले युवाको अहिलेको तपाईँ महाधिवेशनमा यसो मौका पाऱ्यो भने जानुहोस्, धेरै युवाहरू आएका छन् र युवाहरूको जीवनशैली कस्तो छ, युवाहरू ती मान्छेहरू केन्द्रीय सदस्यमा गए भने अथवा ती मान्छेहरू नेतृत्व तहमा गए भने उनीहरूले के गर्लान्? हरेक क्षण रक्सीमा, हरेक क्षण होटलमा मस्त हुने नेतृत्व र कार्यकर्ताले देश राम्रो बनाउँछ भन्ने कदापि तर्क सही हुन सक्दैन। हामी बार बार भनिराखेका छौँ, जबसम्म दलहरूलाई हामीले सचेत बनाउन सक्दैनौँ, सादगी बनाउन सक्दैनौँ, सरल बनाउन सक्दैनौँ, तबसम्म देश बन्दैन। एउटा पार्टीको केन्द्रीय सदस्य बन्नका लागि झन्डै करोडको रुपियाँको प्रचार सामग्री र खर्च गर्नुपर्छ भने अब त्यो मान्छे केन्द्रीय सदस्य हुन्छ र त्यसले कति लुट्ला देशलाई, यो हामीले सोच्दैनौँ, कार्यकर्ताले सोच्दैनन्। यसकारण भड्किलो बन्दै गएको राजनीतिलाई कम्तीमा पनि सचेत बनाउनका लागि तपाईँ हामी लाग्नै पर्छ। हिजो नै हुनुपर्छ, शेखर कोइराला हामीसँग कुराकानी गरिरहँदा शेखर कोइराला रुनुभयो। शेखर कोइरालाको एउटै चिन्ता थियो, उहाँले भन्नुभयो काङ्ग्रेस डनका हातमा जाँदैछ र काङ्ग्रेस व्यापारीका हातमा जाँदैछ। यत्तिकै शेखर कोइरालाका आँसु झरेनन् होला। काङ्ग्रेस अब सकियो, काङ्ग्रेस व्यापारी र डनका हातमा जानु, ठेकदारका हातमा जानु दुर्भाग्य हो, उहाँले तर्क गर्नुभयो। अहिले संविधान सभामा हेर्नुहोस्, अधिकांश पार्टीका कम्तीमा एक दर्जन सभासद डन पृष्ठभूमि र ठेकेदारी पृष्ठभूमिबाट आएका छन्। जीवनभर निष्ठाको राजनीति गरेर म देश परिवर्तन गर्छु भन्ने गरिब नेता कार्यकर्ता अहिले किनारामा छन्। माओवादीमा भन्नुहोस्, काङ्ग्रेसमा भन्नुहोस्, एमालेमा भन्नुहोस्, ठेकदारहरूको जमघट भएको छ। ठेकदारहरूले गर्ने के हो भने ठेक्कापट्टा गरेर अकुत पैसा कमाउने हो। त्यही मान्छे नीति निर्माणमा गयो भने के हुन्छ होला देश? यस अर्थले राजनीति बिग्रनु भनेको तपाईँ हामी बिग्रनु हो। अहिले काङ्ग्रेसको चर्चा यति धेरै व्याप्त किन भइराखेको छ? काङ्ग्रेसका बारेमा यति धेरै चर्चा किन गरिराखिएको छ? तपाईँलाई लाग्न सक्छ, तर काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस भ्रष्ट भयो भने तपाईँ हामीले चाहँदा नचाहँदा पनि देश बिग्रने हो। काङ्ग्रेस बिग्रँदैमा काङ्ग्रेसहरू मात्रै बिग्रन्छन् भन्ने तर्क गलत हो। काङ्ग्रेसीहरू विलासी भए, आचरणहीन भए, सिद्धान्तबाट च्युत भए, उनीहरू कमाउ धन्दामा लागे भने देश सिद्धिने हो, देश बिग्रने हो। उनीहरूले लुट्ने ठाउँ भनेको देश हो। तपाईँ हाम्रो श्रम पसिना लुट्ने हुन्। यस अर्थले सादगी बनाउनुपर्छ सबै पार्टीलाई।
अहिले काङ्ग्रेसको महाधिवेशनमा जुन भड्किलो र जुन अस्वाभाविक गतिविधिहरू देखिए, कार्यकर्ताहरू जो 17-18 वर्षदेखिका 50-55 वर्षसम्मका कार्यकर्ता नेताहरूमा जुन विचलन देखिएको छ, खाने, मोज गर्ने, हल्ला गर्ने, नाराबाजी गर्ने र एकजना नेताका थाप्लोमा 1-1.5 करोड पैसाको ऋण थुपारिदिने र त्यो ऋण त्यो नेताले कहाँबाट तिर्छ भनेर पटक्कै नसोच्ने। त्यो नेताले अब घर बेचेर कुनै पनि नेताले आफ्नो ऋण तिर्नेवाला छैन। केन्द्रीय सदस्य भए बापत 1 करोड खर्च गरेको नेताले 5 करोड असुल्ने छ त्यो पदको दुरुपयोग गरेर, यो कार्यकर्ताले सोच्न सकेनन्। यसकारण हामीले राजनीतिक दलहरूलाई खबरदारी गर्न जरुरी छ। राजनीतिक दलको खबरदारी कमजोर भइदियो भने दलहरू अझ मनोमानी गर्नेछन्, अझ व्यापारी जस्ता देखिनेछन्। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर भन्नुहोस् त।
हेलो।
हजुर हजुर सुनिएको छ, को बोल्नुभयो?
हेलो।
कोही श्रोता मित्र को बोल्दै हुनुहुन्छ?
हेलो। नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर भन्नुहोस् त।
धेरै कुरा आइसकेको छ। अब मितव्ययी हुँदैनन् यिनीहरू, भड्किला हुन्छन् र भ्रष्ट भइरहेका छन्। कति व्यवसायी राजनीतिक दल र तिनका ठेकदारलाई खबरदारी गर्नु, यी विधिको बाटो हिँड्ने, सदाचारी बन्ने, देशभक्ति बन्ने सम्भावना नै छैन। अब मात्र नेपाली नागरिक स्वस्थ, देशभक्त, स्वाभिमानी बनेर यिनको पछि लाग्न छोडे भने मात्रै तब सचिने सम्भावना छ, नत्र कुनै पनि हालतमा सचिने छैनन्। त्यसैले आफू स्वस्थ आध्यात्मिक बन्ने हो भने गम्भीर हुनु पर्यो, सोच्ने बेला आयो। अब काङ्ग्रेसको महाधिवेशनले यो कुरालाई ओझेलमा पार्दैछ। भोलि 72 फाल्गुन 24 गते सोमबार अर्थात् 7 मार्च 2016 विश्व योग दिवस हो। नेपालले यो दिवस प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा मनाउँदैछ। योग हाम्रो मौलिकता हो, यसले स्वस्थ जीवन जिउन सहयोग पुर्याउँछ। बिना लगानीका स्वस्थ रहने पद्धति हो योग। प्रज्ञा प्रतिष्ठानमा योग अभ्यास प्रवचन फाल्गुन 24 गते बिहान 6 बजे सुरु हुन्छ। यो कार्यक्रममा प्रशिक्षित गुरुहरूको प्रवचन अभ्यास हुन्छ। यो कार्यक्रम प्रवेशमा निशुल्क छ। मेरो देशले पनि यसमा सहभागिता जनाउँछ। यसैले सम्पर्क सबै महानुभावहरूलाई फाल्गुन 24, 25, 26 गते उक्त कार्यक्रममा भाग लिनुहुन आमन्त्रण, सादर आमन्त्रण गर्दछु। नमस्कार, धन्यवाद।
हजुर, गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर भन्नुहोस् त।
ए नमस्कार, म प्रदीप मान श्रेष्ठ।
हजुर भन्नुहोस्।
त्यो हिजो अब हेर्नुहोस्, भारतीय जनता पार्टीको नेता भगत सिंह कोश्यारीले नेपालको संविधान कार्यान्वयन गर्न 1% मात्रै बाँकी छ भनेर भनिदिनु भयो। त्यो वास्तवमा उहाँहरूको सरोकारको त्यो विषय नै होइन। नेपाली जनताले बनाएको संविधान, 91% जनताले बनाएको संविधान। अझ संविधान सभाबाट त्यो बेला संविधान बनाउँदाखेरि त्यहाँ उपस्थित त 100% नै समर्थन थियो त्यो संविधानमा, बहिष्कार गर्नेहरू बाहेक। अब 1% बाँकी भन्नुको अर्थ के हो? उहाँहरूले नमान्ने भने पुरै मान्छेको शरीर बन्यो, 1% मासुको डल्लो त मुटु हो नि। अब मुटु नै उहाँहरूले त्यसरी समातेर अब फेरि सीमाङ्कन मिलाऊ भनेर आएपछि यो नेपालमा त अस्थिरता पैदा गर्ने भयो। भारतीय कम्युनिस्ट पार्टी नेता अर्को जोगेन्द्र शर्माले के भनिदिनु भयो फेरि, भारतले नेपालमाथि नाकाबन्दी गरेर गल्ती गरेको स्वीकार्ने उहाँ, फेरि नरेन्द्र मोदी नेतृत्वको सरकारले भारतमा हिन्दू राष्ट्रको माग अगाडि सारिरहेको छ, अब त्यसकारण नेपालमा पनि हिन्दू राष्ट्र व्यवस्था हुनुपर्छ भनेर उहाँले भन्नुभयो। ए यो हामी नेपालीहरूले भन्ने कुरा हो, हामीलाई थाहा छ नि वास्तवमा सुल्तान नभई मुस्लिम राष्ट्र बन्दैन, त्यसरी नै राज संस्था नभई हिन्दू राष्ट्र बन्दैन भन्ने हामीलाई थाहा छ। अब त्यो बारेमा फैसला गर्ने त नेपाली जनता हो, उहाँहरूले किन यसरी हस्तक्षेप गर्नु हो? कृपया हाम्रो बारेमा, हामी स्वाधीन राष्ट्र, स्वतन्त्र राष्ट्र, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको बारेमा यसरी दबावमूलक सुझाव नदिनु होला। धन्यवाद।
हजुर, प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार,
भन्नुहोस् त।
म विश्व विक्रम स्वयम्भूबाट।
विश्वविक्रमजी भन्नुहोस्।
अब छ नि, अब नेपाल काङ्ग्रेसको यो महाधिवेशन भनेको छ नि, तपाईँको त्यो महाधिवेशन काङ्ग्रेसको जुन रिन्यू नै भएको छैन, त्यो त फेल भइसकेको छ कि। निर्वाचन आयोगले त्यस्तो फेल भएकोलाई तपाईँको जरिमाना गर्नुपर्छ कि। तपाईँको अहिले सम्मेलन गर्दाखेरि तपाईँको उसलाई कारवाही हुनुपर्छ। अब त्यस्तो चाहिँ फेल भइसकेको, रिन्यू फेल भइसकेको काङ्ग्रेसले संविधान जारी गरेको छ जुन कि वैधानिकै छैन।
अहिलेको जुन अहिले महाधिवेशन गरेको छ नि त्यो पनि वैधानिक छैन कि। अब त्यस्तो कुरामा चाहिँ नि कोही पनि बोल्दैन। काङ्ग्रेसले चाहिँ नि यसो गरे, जस्तो तपाईँले भन्नुभयो शेखर कोइराला रुनु मात्र लगाएन अरे, त्यो शेखर कोइराला रुनु लगाएमा मात्र चाहिँ लगायो भने अहिले जुन महाधिवेशन गरिरहेको त्यो फेल भइसकेको चाहिँ महाधिवेशन तपाईँको जरिवाना नभइकन त्यसलाई महाधिवेशन गर्न पाइन्छ?
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ विश्वविक्रमजी। काङ्ग्रेसले आफ्नो विधान संशोधन गरेर विशेष गरी महाधिवेशन सम्पन्न गर्ने समय गुज्रिसकेपछि कानुनी रूपबाट आफूले आफूलाई संशोधन गरिसकेको अवस्था हो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो दाइ नमस्कार, प्रभा महत गोबुबाट।
को बोल्नुभयो?
प्रभा महत।
हजुर भन्नुहोस् त।
काङ्ग्रेसले तामझाम गरे त अब अगाडिको सरकारको पालामा कति लुट्नुसम्म लुटेको थियो, त्यहीमाथि भूकम्प पीडितको नाममा आएको पैसाहरू थियो, त्यसैले फुर्ती देखाएको, शान देखाएको। योभन्दा अर्को पालि यसै सम्मेलन फेरि आयो भने यस्तै त गर्नु सक्दैन होला। योभन्दा सुन घाटो सरकार परेन भने हामीलाई चाहिँ भने ग्यास पनि पाउनु छैन होइन। ग्यास लिनु गयो भने नियमित लिइरहेको ठाउँमा त खाद्यान्न पसलले खाद्यान्न लग्यो भने दिन्छु नभए दिन्न भन्नु थालिसक्यो ग्यासवालाले। हामीलाई चाहिँ केही मतलब छैन, उनीहरू त्यसरी लुटेर छैन, तर त्यो लुटे धेरै दिन टिक्दैन, यो राम्रो हुँदैन। यदि गरिब मारेको सरकारहरूले कहिले पनि राम्रो हुन सक्दैन भन्न चाहन्छु म।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ, प्रभाव महत्त्व हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। नागरिक खबरदारी जस्तो शक्तिशाली खबरदारी अरू केही हुन सक्दैन। तपाईँ हामीले बिग्रँदै भत्कँदै गएका दलहरूलाई सच्याउनुपर्छ। कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो सर नमस्ते, सीता गुरुङ बालुवाटारबाट।
भन्नुहोस् त। हजुर
म पनि यो अस्तिदेखि हेरिरहेको थिएँ, यो काङ्ग्रेसको तामझाम चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि यो 70 सालमा चाहिँ नि गाउँमा चाहिँ नि यो सांसदज्यूहरूको चुनाव भएको थियो नि, त्यस्तो त्यस्तै नै देखेँ क्या। यहाँ चाहिँ नि ए पुरै गाडीहरू सिँगारेर बसे, मान्छेहरू झन्डा बोकेर हरेक किसिम गरेर भित्ताभरि पम्पलेट टाँसेर दुनियाँ थोक गरेर हिँडेको छ। तर पार्टीको लागि राम्रो होला, तर आम नेपाली नागरिकहरूको चाहिँ भोकमारका तिर्खा रोग कष्ट चाहिँ हेर्ने चाहिँ कसले भन्दाखेरि हामीले प्रश्न गऱ्यो भनेदेखि 7 सालदेखि चाहिँ हामीले क्रान्ति गरेर आयौँ, हामी सबैभन्दा ठुलो पार्टी भयौँ र हामीले नै सबै थोक गऱ्यौँ भनेर भन्नुहुन्छ कि विकास गऱ्यो भन्नुहुन्छ। विकास त गर्नुभयो उहाँले, किन विकास गर्नु भएन र? यति धेरै चाहिँ नि हाम्रो चाहिँ उद्योग धन्दाहरू सबै चौपट गरेर खाइहाल्नुभयो। विभिन्न सरकारी सङ्घ संस्थाहरूमा चाहिँ नि सरकारी कार्यालयहरूमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो युनियन पार्टीको ब्रान्डेड युनियनहरू खोलिहाल्नुभयो। कहीँ चाहिँ नि जागिर खान जानु पऱ्यो भनेदेखि चाहिँ हामी चाहिँ कुनै पनि राजनीतिको चाहिँ छत्र छायामा छ भनेदेखि हामीले तुरुन्तै त्यो युनियनबाट हामीले जागिर पाइहाल्छौँ। तर कुनै पनि पार्टीको चाहिँ छत्र छायामा हामी छैनौँ भनेदेखि एउटा कलेज भर्ना गर्नलाई पनि कति मुस्किल छ हामीलाई। भनेपछि यो देशमा चाहिँ नि अहिले यो भूकम्प गएर चाहिँ यत्रो थन्थिलो भएर चाहिँ नि देशले चाहिँ धेरै दुःख पाइरहेको छ। कति ठाउँहरूमा चाहिँ नि घर बनाउनुलाई चाहिँ नि त्यो उनीहरूले चाहिँ सामान पैसा भएर पनि सामान किनेर चाहिँ नि प्रयोग गर्नु पाइराखेको छैन। इन्धन नभएको कारणले चाहिँ कालोबजारी चौपटै एकदमै बढिराखेको छ। यसको अन्त्य त कहिले हुन्छ? र भारतले नाकाबन्दी गरेर तीमाथि अहिले हेर्नुहोस् त यस्तो दुःख परिरहेको छ। अहिलेसम्म पनि तपाईँको चाहिँ पेट्रोल पम्पहरूमा चाहिँ नि त्यो पेट्रोल डिजल थाप्नुलाई गाडीको लाइन कति लाइन बसिराखेको छ। हामीले नाम के अरे ग्यासको लागि चाहिँ यत्रो 5-6 महिना भयो ग्यास पाइराखेको छैन, नाम लेखिराखेको छ। ग्यास पसलमा गएर साउजी ग्यास आयो भनेर सोध्यो भनेदेखि तपाईँको आएको छैन, अहिले ग्यासै आएको छैन भनेर भन्छ। खुलेआम कालोबजारी भइराखेको छ। उहाँहरूले भन्ने गर्नुहुन्थ्यो यो 40 सालतिर होला सायद, त्यतिखेर चाहिँ नि यो निर्दलीय व्यवस्था खारिज भएको बहुदल व्यवस्था आएको भन्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ म सानो सानै थियो, त्यतिखेर मैले चाहिँ कलिलो दिमागमा त्यो सुनेका कुराहरू अहिले म सम्झिन्छु। उहाँहरूले नेताज्यूहरूले भाषण गर्नुहुन्थ्यो कि यो चाहिँ यो राजाले मात्रै खाए रे, गरिबको छोराछोरीले उपचार पनि गर्नु पाएन, चाहिँ यो राजा एउटाले चाहिँ मस्ती गरे भने त्यतिखेर चाहिँ राजा वीरेन्द्रको चाहिँ नारा जुलुस गर्थ्यो, पुत्ला फोड्ने हरेक किसिम दुनियाँ थोक गाली गर्थ्यो क्या। अनि मैले सोच्थेँ किन यसो गरे होला भन्थेँ। तर 62-63को आन्दोलन भयो, 10 वर्ष जनयुद्ध भयो, आन्दोलन भइसकेपछि ए अब चाहिँ आम नेपाली नागरिकहरूले चाहिँ सुलभ तरिकाले चाहिँ औषधि उपचार पनि गर्नु पाउने होला। र अब चाहिँ नेताहरू चाहिँ ठुल्ठुला नेताहरू चाहिँ विभिन्न देशहरूमा चाहिँ राज्य ढुकुटी खर्च गरेर उपचार गर्दैन होला, आफ्नै पैसाले चाहिँ खर्च गर्छन् होला जस्तो लागेको थियो। तर त्यो होइन रहेछ। भन्नुको अर्थ आम नेपाली नागरिकहरूलाई चाहिँ यो भन्नुको अर्थ के रहेछ भने हामी राजतन्त्रलाई यो तन्त्र चाहिँ हामीले पुरै ब्यान गरौँ, पुरै यसलाई चाहिँ खतम पारौँ। त्यहाँबाट चाहिँ हामी यो गणतन्त्र लोकतन्त्र आउँछ। लोकतन्त्र गणतन्त्र भनेको चाहिँ नि हामीले लुट्न पर्छ। शीर्षस्थ ठुल्ठुलो पार्टीको ठुल्ठुलो नेताहरूले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, कार्यकर्ताहरूले जे बोले पनि हुन्छ, जस्तो काम गरे पनि हुन्छ। गुन्डागर्दीले ठेकदारले चाहिँ देश चलाउने हो। तिनीहरू भनेको तल्लो स्तरको मान्छे हो, श्रम गरेर खाने मान्छे भनेको तल बस्ने हो, माथि हेर्ने हो, आश गर्ने हो। जस्तै भनेर पो भने रहेछ भन्ने कुरो चाहिँ छर्लङ्गै भएको छ। किनभनेदेखि गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, त्यत्रो 16-17 हजारौँ मान्छे मरेर चाहिँ यत्रो चाहिँ परिवर्तन त भयो त। परिवर्तन हुनुको अर्थ यही हो त। अहिले संविधान बनेको हेर्नुहोस् त, कालो बजारीको बिकबिकी छ, तपाईँको चाहिँ हामीले पाइराखेको छैन के भने। अनि यस्तो हुँदै गयो भनेदेखि यो संविधान कतिसम्म टिक्ला, यस्तै तरिकाले गणतन्त्र कतिसम्म टिक्ला त? त्यो गणतन्त्र ल्याउनुलाई रगत बगाउनेहरूले तपाईँहरूलाई धिक्कारला है, धिक्कारला। विचार गर्नुहोस्, तिनको चाहिँ पाप लाग्ला। जसरी चाहिँ तपाईँहरूले भन्नुहुन्छ नि इतिहासलाई सराप्नुहुन्छ, राम्रै काम गर्नेहरूलाई पनि तपाईँ कालो भनेर चाहिँ दुनियाँ मेटाउँदै हुनुहुन्छ। अहिले हाम्रो राख्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ नि, भोलिको दिनहरूमा तपाईँहरूलाई त इतिहासको कुरा त हामीले कापी किताबमा चाहिँ विभिन्न ठाउँमा पढ्न पाइन्छ, तिनीहरूको कुरा त भोलि लेख्न पढ्न पनि नपाइएला। यति चाहिँ ख्याल गरे गणतन्त्र बचाउने हो भनेदेखि, संस्थागत गर्ने हो भनेदेखि यो कालोबजारी तुरन्तै दान गर्नुहोस्। तपाईँहरूको चाहिँ यो भड्किलो पाराले चाहिँ देश चल्दैन भन्छु। हजुर, हस्, नमस्ते।
हजुर, सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, वनस्थलीबाट नेत्रबहादुर।
हजुर भन्नुहोस्, भन्नुहोस्।
हजुरले धेरै अब भनिहाल्नुभयो। अब अहिलेसम्मको इतिहास हेर्ने हो भने काङ्ग्रेसले बीपीको ढोल पिटेर खाइराखेको छ। एमालेको हेर्ने हो भने मदन भण्डारीको ढोल पिटेर खाइराखेको छ। माओवादीको हेर्ने हो भने लेलिनको ढोल पिटेर खाइरहेको छ। दिए त यिनीहरूले देश र जनतालाई अहिलेसम्म के दिए त भन्दाखेरि उनीहरू सम्पन्न बने, उनीहरूका छोराछोरी सम्पन्न बने, उनीहरूका आसेपासे नाते पाते सबै सम्पन्न बने। देशमा गरिब जनताको हालत हेर्ने हो भने गरिब जनता जति कङ्गाल छन् अहिले। उनीहरूको के भए भन्दाखेरि उनीहरूको झोले झन्डे भए, अनि उनीहरूकामा नगइकन भातै खान पाउँदैनौँ कि भन्ने स्थितिमा नेपाली गरिब जनतालाई पुर्याएको छ। यिनीहरूले लोभ र लालच देखाउनु भन्दा उपरान्त अहिलेसम्मको मको इतिहास हेर्ने हो भने के छ भन्दा केही पनि छैन, जिरोमा छ। के चाहिँ पायौँ भन्दाखेरि खोज्ने हो भने छैन, केही छैन। तपाईँको अहिलेसम्म उद्योग कल कारखाना थप्नु पर्नेमा भएकालाई चाहिँ बन्द गरेर नेपालीका छोराछोरी र दुबई, मलेसिया, कतार 50 र 60 डिग्रीको तापक्रममा पुर्याएको छ। एयरपोर्टमा हेर्ने भने 3टा र 4वटा लास दिनमा आउँछन्, त्यसको यिनीहरूले मूल्याङ्कन गरेको छ त छैन नि। अनि यिनीहरूका परिवारले केही सोचेको छ? छैन। यिनीहरूका कार्यकर्ताले सोचेको छ? छैन। यिनीहरूका कार्यकर्ताले पनि तपाईँको उनीहरूका छोराछोरी भविष्य के हुन्छ भन्ने नै सोचेको छैन। उनीहरूलाई अहिले एउटा पल्सर दिएको छ, प्याकेट खर्च दिएको छ, कुपनमा फ्री तेल दिएको छ, यिनीहरू जहाँ भने पनि जान्छन्, मान्छे मार भने पनि मार्छन्। अब हामीले गगन थापालाई कस्तो मान्थ्यौँ, नेता वा राम्रो भन्थ्यौँ। हेर्नु त अस्ति एउटा गुन्डा मार्दाखेरि कस्तो हल्का मचाए। गुन्डा पालेर गुन्डाका भरमा राजनीति गरेका छन्, पैसाका भरमा राजनीति गर्ने मान्छेले पैसा एक रुपियाँ खर्च गर्नु पर्दैन ठाकुर दाई, एक रुपियाँ खर्च गर्नु पर्दैन। किनभने राम्रो काम गर्यो भने जनता त्यत्तिकै भोट दिन्छ, तपाईँको त्यत्तिकै दिन्छ। 50 वर्षसम्म उसले जित्छ, ऊ हिरै हुन्छ। काम गर्न सक्नु पर्यो, क्षमता हुनु पर्यो, दिमाग हुनु पर्यो, एउटा भिजन हुनु पर्यो। तपाईँ अहिले एउटा उदाहरणको लागि सिक्किममा नरबहादुर भण्डारीले हुनु, सिक्किम इन्डियाको भए तापनि इन्डियाको मान्छे गएर त्यहाँ केही गर्नु पाउँदैन, त्यहाँ भ्रष्टाचार एक सुका हुँदैन। तपाईँको 14 वर्ष नरबहादुर भण्डारीले चलायो, सिबिआईले चाहिँ भ्रष्टाचारको अभियोग लायो, केही पनि भेटेन, उसले केही पनि उपभोग गर्न सकेन। त्यहाँबाट पवन चामलिङ उठेको छ, अहिले कति वर्ष भयो भन्दा 26-27 वर्ष चान्चुन भइसक्यो, उसले चलाएको छ त्यहाँ। उनीहरूकोमा के छ भन्दाखेरि दिनमा जनता घरको भात खाएर गएर अफिसमा कार्यालयमा काम गरेर ऊ फर्केर बेलुका घरमा आउनुपर्छ। त्यहाँको कर्मचारीले काम गरेन भने के कारण, के को उसले चाहिँ काम गरेन, उसले लिखित दिनुपर्छ। त्यो जाने ग्राहकलाई, जुन व्यक्ति काम लिएर जान्छ त्यसलाई लिखित दिनुपर्छ।
अनि त्यहाँको मुख्यमन्त्रीले के भन्छ भन्दा मेरो यो फोन नम्बर हो, कसैले काम गर्दैन भने यसमा फोन गर्नुहोस् भनेको हुन्छ। हेर्नु है, मान्छे माऱ्यो भने त्यहाँ चाहिँ कुट्न पाइँदैन। त्यहाँ तपाईँको के यसलाई सही हो भने कारबाही गर सिधा, त्यो त्यस्तो छ। त्यहाँ घुस पेट भनेर चल्दैन, घुस भन्ने चल्दै चल्दैन। अनि अहिले हेर्नु सिक्किम कहाँबाट कहाँ पुग्यो, सोझा लाइन भइसक्यो। नेता भनेको त्यस्तो हुनुपर्छ, जनताको घर दैलोमा पस्न सक्नुपर्छ, पिरमार्का बुझ्न सक्नुपर्छ। यिनीहरूलाई पेट दुख्यो भने तपाईँको कहाँ जान्छन् भन्दा अमेरिका बेलायत गएर उपचार गर्छन्। त्यो जाने पैसाले यहाँ चाहिँ ती मेसिनहरू ल्याइदिने हो भने सम्पूर्ण नेपाली जनताले त्यहाँ चाहिँ उपचार पाउँथे। अनि उनीहरूले पनि इमिडिएटली त्यहाँ उपचार पाउँथे। जनतामा कति चाहिँ उनीहरू चाहिँ ऊ हुन्थे। एउटा चाहिँ हेर्नु, उसलाई चाहिँ मरिचमान राष्ट्रवादी नेता त साँच्चै बन्ने नि इतिहासले बताउँछ।
हजुर
मरिचमान श्रेष्ठ रहेछ देशको राष्ट्रवादी नेता, कोहीसँग नझुकेर पनि उसले यस्तो गरिदियो।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ नेत्रबहादुरजी। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म स्वयम्भूदेखि कुमार अधिकारी।
कुमार भन्नुहोस्।
अब विधिको शासन सिकाउनेहरूले नै विधि उल्लङ्घन गर्न थाले। अब यो पार्टी त्यो पार्टी नभनौँ, काङ्ग्रेसमा पनि त्यस्तै। कमसेकम अघि बिहान सभासदले भन्नुभयो 5 वर्ष चाहिँ बल्ल पार्टीलाई योगदान दिएर अनि केन्द्रीय सदस्य बन्नुपर्छ, अनि 10 वर्ष 15 वर्षपछि बल्ल अनि नेता बनिन्छ भन्नुभएको छ। अब यहाँ अहिले के भयो भने जसले धेरै खर्च गर्न सक्यो, उमेर पनि पुग्नु पर्दैन, त्यहाँ पढे लेखे पनि हुनु पर्दैन, जसले गुन्डागर्दी गर्न सक्यो त्यस्तै। जस्तै बिहारमा चाहिँ नि नेता बन्नलाई तिम्रो कतिजना गुन्डा छ भनेर सोध्थ्यो अरे, अहिले नेपालको हालत पनि त्यस्तै भइसक्यो, कतिजना गुन्डा छ त्यसलाई नै टिकट पाउने हो। अनि नेपाली जनतालाई बुझाउनु पनि हामीले नसक्ने भयो क्या, नेपाली जनतै मूर्ख भएर बिग्रियो। अब अहिले पेट्रोल पम्पमा चाहिँ हरेक काठमाडौँको 30वटा पेट्रोल पम्पमा लाइन बस्दाखेरि 5000 भन्दा कम्ती मान्छे हुँदैन मोटरसाइकल ट्याक्सी। अनि त्यो पेट्रोलको लाइन बस्न सक्नेहरूले त्यो सरकारलाई खबरदारी गर्न जाउँ त भन्यो भने कुनै पनि टेर्दैन, टेरपोचा लाउँदैन। जसलाई पनि कमाउनै परेको छ, भ्रष्टाचार गरेर होस् कि 2 नम्बर गरेर होस् कि एउटा नेपालीले अर्को नेपालीले ठगेर पेट्रोलमा 10-20 रुपियाँ नाफा खाएर भए पनि त्यो गर्न चाहिँ तयार छन्, अनि दिनभरि लाइन बस्न तयार छन्। तर खबरदारी जुनसुकै पार्टी आओस्, गलत गर्यो भने त त्यसलाई खबरदारी गर्यो भने तब सचिन्थ्यो। खबरदारी गर्न नचाहने अनि नेताले बिगारे भनेर हामीले काम गरेर सरापेर काम पनि छैन। यदि नेपाली जनताले चाहिँ साँच्चीकै देश बचाउने हो भने जुन चाहिँ सरकारले गलत गर्छ त्यसलाई खबरदारी गर्न सक्नुपर्छ, अनि मात्र सुधार हुन्छ, नभए हुँदैन भन्न चाहन्छु। हजुर नमस्कार।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कुमार अधिकारी हुनुहुन्थ्यो। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।